Hello everyone, welcome back to you. It's me Subas Sunar Vlog. So I तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म फिट एन्ड फाइन छु। आजको new day with the new vlog, so सबलाई welcome छ है। अनि त्यसपछि हाम्रो चाहिँ अस्ति गए शुक्रबार चाहिँ पिकनिक लैजानु भएको थियो स्कुलबाट। सो मैले चाहिँ भ्लग हाल्न पाइरहेको थिइनँ किनकि नेटको प्रब्लमले चाहिँ अलि धक्का दिइरहेको थियो कि। अनि त्यसपछि त्यही हो, अहिले चाहिँ भ्लग झरिसक्यो। तपाईँहरू सबले गएर चेकआउट गरेर चाहिँ my support, subscribe, like सब ठोक्नु होला होइन। त्यही हो। अनि आजको new day with the new भ्लगमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब कतै पनि जानु छैन आज चाहिँ। त्यही त। अनि आज त साकेला मेला सेला यताउति यो राईहरू लिम्बूहरूले चाहिँ मान्नुहुन्छ अरे साकेलाहरू, साकेला यस्तो होइन। अब जानु त हुन्थ्यो, अब अलि रोकडा नि छैन, रोकडा भन्दा नि रोकडा नि छैन मेन त। अनि त्यसपछि जानु त मन थियो होइन, त्यही हो, त्यही भन्न चाहन्छु म चाहिँ। अनि साकेला चाहिँ कहाँ हुन्छ भने अब त्यही धरा त्यो के भन्छ त्यो टुडी खेलतिर हुन्छ होला सायद, मेबी लभली दामी हुन्छ होला होइन, त्यही भन्न चाहन्छु म चाहिँ। सो त्यही हो, आजको न्यू एपिसोड कस्तो हुन्छ त अनि है हेर्दै जाऊँ। अब खानासाना खानुपर्ने हुन्छ। अनि आज मैले चाहिँ अनि चार्ज पनि हाल्न बिर्सेँ त नि केटा हो, मोबाइलमा चार्ज पनि छैन, चार्ज लगाउनु पर्ने हुन्छ। अनि एकछिनमा खानासाना खाएर चाहिँ भेट्नु पर्ने हुन्छ म है। त्यही हो त नि। यो भात सात खानु त ठिक हो कि, तर म यस्तो टेन्सन भएको छ, यस्तो टेन्सन भएको छ, ल्याम यत्रो भाँडा माझ्नु भयो कि टेन्सन हुँदैन त। अनि कस्तो टेन्सन हुन्छ, बेहोसै हुँदैन म त, बेहोसै हुँदैन त के भयो ल्याम, यस्तो टेन्सन हुँदैन नि। ठक अनि घरमा एक्लै भएर नि त अनि यस्तो टेन्सन हुन्छ नि फेरि। रोइदिउँ कि क्या हो यता थाक खतरा। म त भाँडासाँडा सब भाँडा तपाईँहरूलाई थाहा त नि, अनि कस्तो त्यो म अलिकति एक्टिङ त गर्नु मिलेन फ्यामिलीहरूसँग मिल्यो। अनि त्यही हो त नि, खानासाना खाएर टक्का टुक्का सकिसकेँ। त्यहाँदेखि जाडो पनि छ, जाडो त छैन है, टी सर्ट लगाएर बस्दैछु त म त डेन्जर हो नि त मान्छे त म, एकदम हरामी डेन्जर क्युटी पा के त्यो क्युटी त मा केटीलाई भन्छ ह्यान्सी, अब त्यो ह्यान्सी त्यो अब जेसुकै लाग्छ, तर त्यो रूपको घमण्ड चाहिँ छैन है मा कसम चाहिँ। जलास हेर्दा पनि अबे चाहिँ नहुनु है, त्यति साह्रो ह्यान्डसम चाहिँ छैन है म। ल त्यही हो, अब म भाँडा माझ्नु पर्ने हुन्छ। सो 12 बजेको खाना पनि खाइसकेँ, 12 बजे ठ्याक्क 12 बजिसक्यो। सो त्यही हो, अनि त्यही हो। ल अब म भाँडा माझ्छु, अनि त्यसपछि एकछिनमा भेट्छु। होमवर्क पनि छ हल्का टक्क पारामा, अहिले होमवर्क हान्नुपर्ने हुन्छ है। त्यही हो त नि। है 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 है, यस्तो टेन्सन हुँदा नि बिहोस हुँदिनँ त, के भएको केटा। अब म चाहिँ माथि घाम ताप्न आएको छु के अरे, यसो नङ सङ काटिदिउँ भनेर चाहिँ लगाइरहेको छु होइन। त्यही हो त नि केटा हो, तिमीहरूको चाहिँ के छ है सुनाउ यसो कमेन्टतिर है। त्यही हो त नि, अब म यसो घाम ताप्न आएको छु। अब आजको भ्लग पनि त्यति इन्ट्रेस्टिङ भएन, अनि पिकनिकको भ्लग चाहिँ जे होस् दामी भयो होइन, ठिक ठिकै, त्यति साह्रो मिलाएर नि हान्न पाएको छैन भ्लग है। त्यो दिनमा चाहिँ अलि उनै भएछ कि हामी यताउति घुम्यो, तपाईँहरूलाई खासै त्यो के यताउति पनि देखाउनु पाएन, त्यसको लागि I'm sorry. So त्यही हो, आजको भ्लग के कस्तो भइरहेछ त है, लोदरै भइरहेछ त नि आज, जोतको भइरहेछ जोतको। अनि म चाहिँ यसो लुगा पनि टिप्न आएको, त्यही हो। ल यसो बाहिरतिर घुम्न गइदिउँ अब एकछिनमा चाहिँ है त। यसो बाहिरतिरको माहौल पनि हेर्नु पऱ्यो नि त होइन र। सो केटा हो, म चाहिँ यता अम्बा खान आएको छु है। अनि यताको करेसाबारी चाहिँ यस्तो छ है, यतातिर यो घरबेटी आन्टीहरूको हो होइन। अनि मैले चाहिँ अस्ति अम्बा खान चाहिँ खाएको थिएँ, अझै पनि छ कि एउटा दुइटा चाहिँ यता कलिलै छ कि, कलिलै छ त्यो पनि यता। मैले अस्ति आएर ऊ राखेको थिएँ कि तपाईँहरूलाई पनि देखाउनु भन्दा अझै पनि छ एउटा दुइटा यता यता छ।
यतातिर कता कता छ। त्यही हो त नि। अब यसो डुल्न जानुपर्ने हुन्छ बाहिरतिर, त्यही हो त नि। अनि यो बालुवा चाहिँ किन ल्याउनु भएको घरबेटी आन्टीहरूले थाहा भएन मलाई चाहिँ। सो केटा हो, म चाहिँ अहिले चाहिँ होमवर्क हान्दैछु होइन। होमवर्क वाइलै छ कि आमामा, यो पुरै यति यहाँसम्म लामो थियो। यो एउटा, यो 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 भसकै हान्नुपर्ने त अनि त्यही हो त। अनि म नि होमवर्क गरिरहेको छु। आज चाहिँ हाम्रो यो आज यो के हो उधौली पर्वको छुट्टी छ, त्यही भएर चाहिँ आज म घरमै छु। भोलि चाहिँ स्कुल जानुपर्ने हुन्छ, भोलि चाहिँ शुक्रबार। आजको यो भ्लग चाहिँ भोलि आउँछ है। अनि आज चाहिँ फेरि दुई दुईवटा भ्लग एकै दिनमा के हाल्नु होइन, भोलि पनि हाल्नु पऱ्यो। अनि अर्को शनिबार चाहिँ के प्लान हुन्छ होइन, हेर्दै जाउँ। अहिले चाहिँ खासै प्लान भएको छैन। अनि आज चाहिँ म उता काममा जानु थियो कि, काममा जानुपर्ने थियो, तर काम क्यान्सल भयो। अनि त्यसपछि आज म घरमा एक्लै छु, मम्मी पनि आएनन्। आज मम्मीको फुल टाइम हो उता काम, अनि बहिनी पनि पोखरा चल्दैछ त। अनि त्यही त टेन्सन छ त, एक्लै घरमा च्याउँदो लाग्दो लाग्यो, केही प्लानिङ थिएन क्या आज। अनि त्यही भएर हो, नत्र चाहिँ केटाहरूसँग मासतिर जानुहुन्थ्यो। हेर्नु न यो बिल्ली मस्त बसिरहेको। म्याउ। हामी पहिला यहाँनिर रुममा बस्थ्यो होइन। अनि यहाँनिर यो रुममा हुँदाखेरि किनेको चप्पल अहिलेसम्म छ कि, अहिलेसम्म लगाइरहेको छु कि मैले। खतरा होइन चप्पल त म खतरा टिकाइदिन्छु भनेपछि त गर्लफ्रेन्ड त झन् आम्बो कस्तो लभली माया गरिदिन्छु त म, अनि खतरा टिकाइदिन्छु त अनि लभली हो नि मान्छे म। सो त्यही हो। अनि यहाँनिर हुँदाखेरि किनेको चप्पल अहिलेसम्म टिकाएको कि मै छक्क पर्छु यार। त्यस्तै भयो होला 15 महिना जति त भयो होला यार यो चप्पल किनेको नि। आम्बा कुरा गरेर साध्यै छैन त, अप्पै कस्तो भन्नु न, सोच्नु न। हैट लभली हो त मान्छे म त। अहिले त जताततै घर छ यार, खाली कतै छैन। पहिला यतातिर खाली थियो नि त, अहिले त घर बनिसक्यो। अहिले स्कुल पनि खतरा बन्दैछ। यता स्कुल उ भएको थियो कि, यहाँ स्कुल अर्कै थियो नि त, अहिले त ए अक्खा बनाइरहेको छ स्कुलहरू पनि। त्यही हो। अब म यतातिर यसो घामसाम तापे जस्तो गर्ने पर्ने हुन्छ। अनि एउटा लाइन पनि सुनाउँछु मैले अहिले। त्यही हो, हेर्नु यस्तो बनाइराखेको अहिले चाहिँ यो पुरै स्कुल भत्कायो वरि। अहिले चाहिँ खतरा बिल्डिङ बनाउनु लाग्छ कि बिल्डिङ। जादु हेर्नु केटा, जादु हेर है। यो काँडा छ नि त, खतरा काँडा छ होइन। अब यसलाई यस्तरी समात्यो भने बिच घोच्छ होइन। अब टक्कै यसलाई यस्तो गरेर होइन, यस्तरी तानेपछि घोच्दैन कि के भयो नि। हेर त कस्तो मिठो जादु होइन। सट्ट केही हुन्न के। त्यही हो त नि। अहिले चाहिँ म यता आएको छु, सुनसान पिस होइन। लाइन सुन्ने हो र सुनाइदिउँ है त। यदि रूप हेर्छौ भने तिमी जानु अन्त्यतिर, मभन्दा हजारौँ गुणा राम्रो पाउनेछौ। यदि रूप हेर्छौ भने जाऊ अन्तैतिर, मभन्दा हजारौँ गुणा राम्रो पाउनेछौ। यदि मन हेर्छौ भने तिमी ममा तिम्रो हरेक चाहना इच्छा पुरा गर्छु भन्। कस्तो अरू घाम ताप्न आउँछन्, म चाहिँ शीतल ताप्न आउँछु कि जाडोमा पनि खतरा होइन त मान्छे म। त्यही हो। अनि यताको भ्यू चाहिँ अक्खा छ अनि शान्त छ, चिल छ होइन। सो थोरै एउटा लाइन हानिदिउँ होइन। यदि रूप हेर्छौ भने ममा जानु अन्तैतिर, मभन्दा हजारौँ गुणा राम्रो पाउनेछौ। यदि मन हेर्छौ भने आऊ मसँग, म तिमीलाई अथाह माया दिनेछु।
तिम्रो हरेक चाहना इच्छा पुरा गर्न त नसकुला, तर तिमीलाई हमेसा खुसी राख्ने प्रयास गर्नेछु। माया। केटा हो वागवान, I'm back baby. या म ब्याकमा सामान। त्यही हो, यताको लभली छ सिन त्यो। अब म के यहाँ चाहिँ के हो कसो हो मलाई थाहा भएन है। म चाहिँ फर्स्ट टाइम आइरहेको छु। यो पानीको ट्याङ्की स्याङ्की जस्तो साउन्ड आइरहेको छ, पानी हो त्यो हुन चाहिँ साउन्ड आइरहेको। सो यो चाहिँ अब धारा होला होइन। अक्खा त अनि के हो मा के तर धारामा चाहिँ कोही छैन त, अनि के होला म त। त्यही हो, अब बक्सिङ हानिदिने हो क्या हो, टायरै टायर झुन्डा त के हो, एकचोटि ट्राई हानिदिने है त। त्यो हो त नि केटा, अब यसो पुसअप सुसअप हाने जस्तो गरिदिनुपर्छ होइन। 1 2 3 4 5 6 8 9 11 12 13 10 16 10 20 21 24 25 26 28 5 अक्खा। ह्यान्ड स्ट्यान्ड नहाने नि धेरै भयो यार केटा हो, सक्दैन क्या। थेत केटा हो, सक्दैन त अनि। त्यही हो। सो हल्का एक्सर्साइज हानिदिनुपर्छ क्या। अनि केटा हो है, सबले गएर चाहिँ त्यो पिकनिक आएको भ्लग हेरिदिनु पऱ्यो है। अनि पिकनिक गएको मात्रै होइन, सबै होइन चट्ट पारामा साथ सपोर्ट देखाउनु पऱ्यो है केटा। त्यही हो त नि। अनि अर्को कुरा, अनि अर्को कुरा त के भन्नु है, ए हो त नि, छ्यासमिस छ्यासमिस हानिरहेको छु भ्लग, खासै राम्रो दिन त पाएन, भयो नि सपोर्ट चाहिँ गरिदेऊ न केटा हो, जे भयो नि है। त्यही हो, अब म चाहिँ निस्किन्छु।